नमस्कार साथीहरू, यहाँ प्रस्तुत छ आजको गोरखापत्र दैनिकको ज्ञानसागर स्तम्भ अन्तर्गत प्रकाशित ताजा वस्तुगत प्रश्न उत्तरहरू। लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने आजको जानकारी तपाईहरूको लागि एकदमै उपयोगी हुन सक्छ। कृपया भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोस् र ज्ञानवर्धक सामग्रीका लागि हाम्रो युट्युब च्यानल लोकसेवा नेपाल 18 लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज मिति 2082 साल असार 25 गते बुधबार। आजको वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले सो तथ्य देखाएको भनेको छ। अनुसन्धान टोलीको प्रतिवेदन अनुसार सो स्थानमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको भनेर यहाँ लेखेको छ। विक्रमसम्म 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रमसम्म 2082 असारसम्ममा आएको र अहिले नेपालले गर्ने आयातमध्ये 18% पेट्रोलियम पदार्थकै हिस्सा रहेको। आर्थिक वर्ष 2080-81मा रु 2 खर्ब 68 अर्बको पेट्रोलियम आयात भएको थियो भनेर लेखेको छ। यातायातका साधनदेखि भान्साको ऊर्जा र इन्धनका लागि नेपालले आफ्नै उत्पादन प्रयोग गर्न पाए देशले आर्थिक रूपमा छलाङ मार्न सक्ने विश्वास गरिएको भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पेटोङटार्न सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 1। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल। आर्थिक वर्ष 2081-82 को न्यूनतम सेवा मापदण्डको लेखाजोखामा 94% अङ्क प्राप्त गरी उत्कृष्टता हासिल गरेको भनेर लेखेको छ। यसअघि आर्थिक वर्ष 2079-80मा पनि यो अस्पतालले कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको सम्मान प्राप्त गरेको थियो। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? उत्तर रहेको छ 7औं स्थानमा। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल 7औं स्थानमा परेको भनेर लेखेको छ। नेपाललाई अद्वितीय भूदृश्य, समृद्ध संस्कृति, बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको भनेर यहाँ लेखेको छ। र यसै गरी Everest base camp trek, Annapurna circuit, Chitwan राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकहरूको प्रमुख रोजाइमा रहेको उल्लेख भनेर यहाँ लेखेको छ। यहाँ एडभेन्चर्सका प्रमुख 10 गन्तव्यहरू भनेर लेखेको छ। नम्बर 1 देशमा परेको छ इटाली, जापान, 3मा नर्वे, 4मा स्पेन, 5मा अल्बानिया, 6मा पोर्चुगल, 7मा नेपाल, 8मा मोन्टेनेग्रो र 9मा जोर्डन, 10मा ग्रिस रहेको छ। नेपाल पर्यटन बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदाय आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुहरूका लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको हो? उत्तर रहेको छ सन् 2025 मे 13, 89 वर्षको उमेरमा। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, साइटिस CITES को पुरा रूप के हो? उत्तर रहेको छ Convention on International Trade in Endangered Species of World Fauna and Flora. दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको भनेर यहाँ लेखेको छ। नेपालले सन् 1975मा नै यस सन्धिमा हस्ताक्षर गरेको भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 7, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सती देवी कुण्ड कहाँ रहेको छ? उत्तर रहेको छ दोलखा। सुन्द्रावती सतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत आकर्षक कुण्ड रहेको भनेर लेखेको छ। सुन्द्रावती सतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते।
यसैगरी प्रश्न नम्बर 9 रहेको छ, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मानित गरियो? यसको उत्तर रहेको छ खेलाडीतर्फ पारा ताइक्वान्डो भरत सिंह महता, ताइक्वान्डोमा प्रेमबहादुर लिम्बू, वीरबहादुर महरा र कबड्डीमा अनुजा कुलुङ राई र मानमती विष्ट। यसैगरी महिला फुटबलरमा दिपा शाही रहेको छ। प्रशिक्षकतर्फ चाहिँ टेक्वान्डोमा कविराज नेगी, बक्सिङ निर्णायकमा चाहिँ धन कुमार मैनाली, चिकित्सकतर्फ फेरि राजु डङ्गोल महर्जन रहेको छ। उपयुक्त पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको भनेर लेखेको छ। खेलकुद पत्रकार श्रीलोचन राजोपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानसहित 50,000 रुपियाँ प्रदान गरिएको भनेर लेखेको छ। खेलकुद पत्रकार प्रोत्साहन पुरस्कार अन्तर्गत विभिन्न प्रदेशबाट थप 9 पत्रकारलाई जनही 25,000 रुपियाँ सहित सम्मान गरिएको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 10 रहेको छ, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। यसैगरी प्रश्न नम्बर 11 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 देखि जुलाई 3 सेभिया, स्पेन। सम्मेलनमा नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको भनेर लेखेको छ। सम्मेलनको पूर्ण सत्रमा अति कम विकसित मुलुक समूहको अध्यक्षका हैसियतका रूपमा जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन गरिएको। पछिल्लो दशकका अल्पविकसित राष्ट्रको ऋण 3 गुणा बढेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असमान व्यापारको वृद्धि र कमजोर लगानीका कारण विश्वव्यापी गरिबीको दर उस्तै रहेको बताउनु भएको। विकसित देशमा प्राविधि र नवप्रवर्तन द्रुत गतिमा अगाडि बढिरहे पनि अल्पविकसित राष्ट्रले प्राविधिक र डिजिटल विभेदको सामना गरिरहेको उहाँले बताउनु भएको भनेर लेखेको छ। प्रधानमन्त्री ओलीले सम्मेलनको पूर्व सन्ध्यामा सिभिल सोसाइटी फोरमद्वारा आयोजित अर्को समारोहको पूर्ण सत्रमा प्रमुख अतिथिको हैसियतमा सम्बोधन गर्नुभएको थियो। यसैगरी प्रश्न नम्बर 12 रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो भनेर यहाँ प्रश्न गरेको छ। यसको उत्तर रहेको छ अशोक विनायक मन्दिर। यसैगरी प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 14 रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान NAST नेस्टको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2039 साल मङ्सिर 20 गतेदेखि। यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थिए? यसको उत्तर रहेको छ मोहन शमशेर, भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंह। यसैगरी 16 नम्बर प्रश्न, हराएका वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? उत्तर रहेको छ पलौनी। यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयस उपनामले चिनिन्छ? यसको उत्तर रहेको छ माछापुच्छ्रे। यसैगरी प्रश्न नम्बर 18 रहेको छ, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। यसैगरी प्रश्न नम्बर 19 रहेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? उत्तर रहेको छ प्लेटिपस। उत्तर रहेको छ प्लेटिपस। प्रश्न नम्बर 20, सरकारद्वारा कर्जा वसुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते। सहकारी संस्थाको कर्जा वसुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनका लागि यो न्यायाधिकरण गठन गरिएको हो। सर्वोच्च अदालतका उपसचिव कीर्तिबहादुर बस्नेत अध्यक्ष र बसन्त राजपुरी धनकुटा तथा गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको न्यायाधिकरण गठन गर्ने निर्णय भएको भनेर यहाँ लेखेको छ। यसैगरी प्रश्न नम्बर 21 रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार। आजको गोरखापत्रमा प्रकाशित सम्पूर्ण वस्तुगत प्रश्न उत्तरहरू यति नै थिए। यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। लोकसेवा समसामयिक र शैक्षिक जानकारीहरूको लागि हामीसँग जोडिनुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को ज्ञानवर्धक सामग्रीसहित। हस् त, जय नेपाल।